Hello guys, good morning. हेर्नुहोस्, हिजो राति गणपति आउनुभएको थियो दर्शन गर्न, दर्शन दिन आउनुभएको थियो र ए ठुला, निकै ठुला आउनुभएको छ, यत्रो गड्डा भएको छ खुट्टाका पाइला यत्र छन् है। र यता आएर यता गोब्र्याउनु भएछ, पावन धरती शुद्ध गर्नुभएछ। यता हेर्न सक्नुहुन्छ, म देखाउँछु हजुरहरूलाई। ए पावन धरती शुद्ध गरेर जानुभएछ। धेरै वर्षमा दर्शन दिन आउनुभएछ गणपति। ए यहाँ गोब्राउनु भएछ, पावन धरतीमा शुद्ध गर्नुभएछ त गणपति ल्याएर। यी केटाकेटीहरू उत्साह छन्, गणपतिले यहाँ गोब्राउनु भएको छ भनेर हेर्नलाई उत्साह गरेर आइरहेछन्। हेर्नुहोस् गाइस, धेरैजना केटाकेटी आइछन्। र यताबाट यता खेततिर गएर यसो निक्लिनु भएको छ, छेउै छेउ निक्लिनु भएको छ। र हेर्न भिड छ, बहुत उत्साह छ। यहाँ गोब्र्याउनु भएको छ भनेर पावन धरतीमा धेरै वर्ष पछाडि दर्शन दिनुभएको र हेर्नुहोस्, यहाँ पनि गोब्राउनु भएको रहेछ त। अब चाहिँ अनि उहाँदेखिबाट आउनुभएको छ, उहाँ परलको मेजीबाट यसो छिरेर गणपति सबैलाई दर्शन दिँदै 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 आएर त्यहाँ गोब्रियाएर चाहिँ पावन धरती पुण्य गरेर जानुभएछ।
गणपति बाबाले पनि जान्नुहुन्छ नि त।
जान्नुहुन्छ त,
सबै जान्नुहुन्छ।
छेउै छेउ कसैलाई उ गर्नु भएन, कसैको तोडफोड गर्नु भएन, आफ्नो रास्ता आउनुभयो, आफ्नो रास्ता जानुभयो। यताबाट पनि त जान सक्नुहुन्थ्यो, यताबाट जानु भएन यता।
परपरा रेखे राति ठुलो पानी आएको थियो कि, अनि त्यो उसको डल्लेको बारीबाट भीमाको बारीमा पस्यो।
हजुर।
भीमाको बारीबाट उ त्यो बाटोमा निक्लिएर उता सिधै आएको भए त हाम्रो घरमा आउँछ। उता बाटो बाटो उता गएर अनि यहाँबाट यस्तै गयो, यहाँबाट यी छेउबाट गएछन्। अनि कार्की बाको त्यो ताउबारीमा पसेर त्यसै त्यसै निक्ल्यो। त्यो दिन कसैले गम पाएन।
ए
राति ठुलो पानी आएको थियो, सबै सुतिरहेको थिए, आफ्नो बाटो गए, कसैले गम पाएन।
हाम्रो छोरी पनि हात्तीले गोब्रियाको हेर्न जाने अरे। अब लैजानु पऱ्यो छोरीलाई पनि। ल अब छोरी अब दर्शन गर्छिन्।